चुनाव गर्न तपाईँको अनुहार हेर्नुपर्छ।
यो घृणाको राजनीतिमा फैलाउनु भएको छैन, एउटा प्रधानमन्त्रीले भनेको, एउटा घर बसेको कोही महिलाले भनेको होइन।
राजनैतिक दल झापामा तपाईँको लोकप्रियता घटेको उहाँले भन्नुभयो।
प्रधानमन्त्रीले उहाँ नै आए भयो नि त लड्न।
उहाँ
दलका प्रमुखहरूको बारेमा भन्दैछ। भवितव्यले भएको प्रधानमन्त्रीले पटक पटक जनताबाट निर्वाचित प्रधानमन्त्रीहरूको सन्दर्भमा गरेको टिप्पणी के छ भने यिनीहरूसँग म भेट्न पनि चाहन्न।
त्यो त कति नागरिकले पनि भनिरहेका छन्, तपाईँहरू सत्तामा आएको अब हामी हेर्न चाहँदै चाहँदैनौँ भन्नेहरू पनि छन्।
छ छ छ छ नि।
तेरिका बोला छी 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 छी।
प्रधानमन्त्री सुशीला कार्कीलाई झापा क्षेत्र नम्बर 5 मेरो चुनाव क्षेत्र आएर चुनाव लड्न केपी ओलीले च्यालेन्ज गरेका छन्।
ओलीको हेर्नुहोस् त रवैया, ओलीले यति चाहिँ नि च्यालेन्ज दिँदाखेरि चुइक्क नबोल्ने मुसास भएर बसेका यी गृहमन्त्री र प्रधानमन्त्री ओलीले च्यालेन्जमाथि च्यालेन्ज दिइराखेको छ। अब सुशीला कार्की त इलेक्सन लड भन्यो, त्योभन्दा पहिले म जहाँ जान्छु अरेस्ट गरेर देखाउ त मलाई, म यो कमिसनमा जहाँ जान्न बोलाए पनि जान्न, देखाउ त के गर्छ। र उसले दिएको निर्णय मान्दा पनि मान्दैन, देखाउ त के हुन्छ। अब यति च्यालेन्ज दिँदाखेरि गृहमन्त्रीले के एक जवाफ पनि दिन सकेको छैन। यो रुन्चे हाँसो या त्यहाँ रुन्चे हाँसो देखाएर काम चाहिँ या रुन्चे चाहिँ अनुहार देखाएर काम चाहिँ कि ओ मैले यसो गरेको थिएँ, म अब मौनता तोड, कति ठुलो मान्छेहरू मौनता तोड्ने, यो त पागलपनै थियो, कम्प्लिट पागलपन थियो। कसको त्यो बुद्धिको मलाई थाहा छैन। अब सुप्रिम कोर्ट रोकिदियो, अवश्य रोक्छ, किन रोक्यो? सुप्रिम कोर्ट डेफिनेटली रोकिदियो। अब हेर लाज मर्नु भएन के माने 5 महिना सरकार त्यस्तो गर्छ भने 5 वर्ष चुनिया सरकारले त प्राय गरेर दुईचोटि सोध्छन् त्यो गर्नुको लागि। अब त्यहाँ कुनै नयाँ परराष्ट्र नीति आउने कुरै छैन अहिले, त्यो के कारण गरेको थियो? खालि के भन्दाखेरि देखाउनु कुरा माने पपुलारिटी हो, हामीले चाहिँ नि एमाले नियुक्ति गरेर सबैलाई हामीले फर्कायौँ, के काम छ त्यस्तो पपुलारिटी चल्ने भए त अहिले ओली त माने ओलीलाई त अहिलेसम्म हामीले जेलमा जागिसक्नु पर्यो, त्यस्तो पपुलारिटी खोजा भए त ओली अहिले कहाँ छन्? ओलीको हेर्नुहोस् त रवैया, सक्थ्यो भने ओलीलाई चाहिँ नि के गरेको हुन्थ्यो नि, तिमीहरूले गर्न सकेनौ, राजदूत चाहिँ फर्काउने कस्तो गजब कुरा यो। तिमीले फास्ट ट्र्याकबाट ओलीलाई समेत चाहिँ नि चार्ज लगाएर गराए भए पो अनि के त्यो हुन्थ्यो त पपुलारिटीको लागि। अब यो राजदूत बिचरा फर्काएर काम चाहिँ पागल, शुद्ध पागलपन थियो। ओलीले च्यालेन्जमाथि च्यालेन्ज दिइराखेको छ। अब सुशीला कार्की त इलेक्सन लड भन्यो, त्योभन्दा पहिले म जहाँ जान्छु अरेस्ट गरेर देखाउ त मलाई, म यो कमिसनमा जहाँ जान्न बोलाए पनि जान्न, देखाउ त के गर्छ। र उसले दिएको निर्णय मान्दा पनि मान्दैन, देखाउ त के हुन्छ। अब यति च्यालेन्ज दिँदाखेरि गृहमन्त्रीले के एक जवाफ पनि दिन सकेको छैन, एक जवाब दिन सकेको छैन। जवाब दिए कार्यान्वयन त कुरै छोड्नुहोस्, जवाब दिन सक्दैन। प्रधानमन्त्री के एक शब्द पनि बोल्दिनन् कि भन्नुपर्छ नि। ओलीजीले जुन भन्नुभएको छ यो चाहिँ हामी एकदम छैन, यस्तै बोलिदिएको भने हामी कारवाही गर्छौँ, कारवाही गर्छ भन्न सक्नुपर्छ भने किन भन्छन् त? चुनाव 5 महिना चुनावमा ओली फर्केर आउँछ, यिनीहरू चाहिँ जाग्छ अनि फेरि त्यो तर्सी माने सिम्पल कुरा छ। त्यही यो नचैरको भएछ। ओलीले यति चाहिँ नि च्यालेन्ज दिँदाखेरि चुइक्क नबोल्ने मुसास भएर बसेका यी गृहमन्त्री र प्रधानमन्त्री अहिले आएर चाहिँ नि राजदूत चाहिँ नि फर्काउँछ। तरिका बोला छी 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 छी, निरीह प्राणीलाई चाहिँ फर्काए, यहाँ बसेको चाहिँ सेयरलाई चाहिँ नि यो अनुहार पनि हेर्न सक्दैन, त्यस्तो अवस्था थियो। देख्नुभयो
सडकमा हुँदा अथवा सत्ताभन्दा बाहिर सामान्य नागरिकको हैसियतले बोल्दाखेरि उहाँले जुन काम यसरी गर्न सकिन्छ भन्नुहुन्थ्यो, 5 दिनमा भ्रष्टाचारको अन्त्य गर्न सकिने, फलाना रविलाई यसरी अन्याय भयो, अरूलाई यो यो कुरा भइरहेछ भन्नुहुन्थ्यो।
5 दिनमा
आफै ठ्याक्कै पदमा पुग्नु भएको छ, उहाँकै हालीमुहाली चल्ने परिस्थिति छ, तर केही गर्न सक्नु हुने रहन्छ।
कम्प्लिट।
यो ठ्याक्कै यो प्रणालीमै यो समस्या हो कि व्यक्तिमा चाहिँ त्यो ठाउँमा पुगेपछि त्यस्तो हुने रहेछ डाक्टर साहब?
हेर्नुहोस्, त्यो व्यक्तिले पनि अगाडि बढ्दाखेरि केही प्रणाली चाहिन्छ, केहीमा टेकेर जानुपर्छ। सुशीला कार्कीले त्यो गर्न सक्थिन्, उनी न्यायाधीश, उनलाई बुझेकी छन् राम्रोसँग, त्यसको लागि उनले अन्तरिम संविधानमा गएर फास्ट ट्र्याक बनाउन सक्थिन्, गर्न सक्थिन्, त्यो गरिन भने मतलब तपाईँले व्यक्ति भन्नु, व्यक्ति पनि ठिक हो, व्यक्तिको पनि आँट हुन पर्दो रहेछ, यहाँ आँट देखिनँ। र यतापट्टि चाहिँ नि प्रणाली पनि चाहिन्छ। प्रणाली भनेको यो केसमा यस्तो भ्रष्टाचारलाई फास्ट ट्र्याकमा लग्ने अन्तरिम संविधान चाहिन्थ्यो, त्यो पनि उनले गएन, त्यो कुरा सिद्धिहाल्ने। अर्को कुरा बताउँ, सुशीला कार्कीले उही अब टिपिकल निर्देशन दिँदै गए, मन्त्रीहरूलाई बोलाएर निर्देशन, सचिवहरूलाई बोलाएर तपाईँहरूले जनताले सुख सुविधा हेर्नुहोस्, गुनासो नआओस्। ए बाबा, अब उतापट्टि नेपाल एयरको मान्छे बोलाएर चाहिँ नि त्यहाँ धेरै मान्छे चाहिँ यस्तो नियुक्ति भएको छन्, तपाईँ हेर्नुहोस्, अलिकति चाहिँ उ गर्नु पर्यो, त्यो लाज मर्नु भएको छ। त्यो त कि तीको ती ल 7 दिनभित्र जति एक्स्ट्रा छन् निकाल्नुहोस् भन्न सक्नु पर्थ्यो। केही न केही मैले यो खालि यो देखाउने कुरा कति गरे, यो काम देखा। सुशीला कार्कीमा उही टिपिकल केही गर्न सकिनन्, केही गर्न नसक्ने खालि उही मोह, टिभी मोह के। हिजो पनि मैले देखेँ टिभीमा बसेकी छन् ऊ, अरू सबै मन्त्री यता बसेका छन्, सबै मन्त्री यता बसेर के फोटो खिच्दा चाहिँ यता किचिक्क हाँसेर बसिरहेको छन्। के यो मिडिया मोह पनि गजब हुँदो रहेछ बा। कामसाम यतातिर कुम्लो बोकी उतातिर भनेको छ, यो काम न काज कुरा के अहिले यति देखाउने कुरा भइरहेको छ के भन्नु।
त्यसो यो अस्ति सर्वोच्चले संसद पुनर्स्थापना गर्ने अन्तरिम आदेश पनि दिएन। अब फागुन 21 मा चुनाव चाहिँ हुन्छ डाक्टर साहब?
हेर्नुहोस्, अन्तिम आदेश मात्रै नदिया हो त्यो, उसले चाहिँ कति दिन कतिपछि पेशी टोकिसकेको छ। सुप्रिम कोर्टले फैसला दिन्छ। हेर्नुहोस्, यो सुप्रिम कोर्ट फैसलामा सबै कुरा डिपेन्ड गर्छ। मेरो विचारमा सुप्रिम कोर्टले संसद बिउजाउँछ मेरो विचारमा, र उसले बिउजाउने उसलाई बाध्यतै हुन्छ, किनभने नबिउजाउने कुनै कारण छैन। किनभने यो सरकार जो बनेको छ अन्तिम संविधानमा नगए हुनाले सरकार जुन बनेको छ त्यो सरकार चाहिँ टिक्न सक्दैन, सुप्रिम कोर्ट नजरमा मिल्दैन,
ए भनेपछि यो अन्तरिम संविधानमा गएको भए कुरो सिद्धिन्थ्यो।
कुरो सिद्धियो। त्यो भए त्यो अन्तिम संविधान जाने बित्तिकै त पुरानो संविधान खत्म भइहाल्थ्यो, अनि के त त्योमा फास्ट ट्र्याक हुन्थ्यो, कार्यकारीतिर जाइन्थ्यो, प्रदेश सुशीला कार्कीले क्याबिनेटले प्रदेश खारिज गर्न सक्थ्यो, सबै हुन सक्थ्यो। तर आखिरमा चाहिँ नि त्यति नजाँदाखेरि यहाँ ट्रिक खेलियो, प्रेसिडेन्टले पनि ट्रिक खेले, राष्ट्रपतिले पनि ट्रिक खेले, र सुशीला कार्की त्यो ट्रिकमा चाहिँ नि हामा हा मिलाएर गइदिए, जबकि उनी कानुनको त्यतिसम्म ठुलो व्याख्या गर्न सक्ने व्यक्ति थिइन्, गल्ती भयो। त्यसरी चाहिँ नि अहिले सुप्रिम कोर्टले बिउजाउँछ, बिउजाउने बित्तिकै चाहिँ नि आखिर चुनाव चाहिँ उयो फेरि 84मै पुग्छ। त्यो अहिले अब के के बिउजाएन भनेदेखि पनि यो बेलामा चुनाव हुन्छ भने शङ्का त मलाई धेरै छ हेर्नुहोस्, किनभने कुनै सबै दलले हामी हिजो यतिसम्म कि एमाले पनि हामी पनि चुनावबाट कहाँ भाग्यो, शङ्कर पोखरेलले भने हामी चुनावबाट कहाँ भाग्या हो र, तर वातावरण बन्नु पऱ्यो भने उनले पनि त्यो भने भाग लिन्न भनेन, तर पुरा देखाइदियो नि वातावरणै छैन कसरी जाने भनेको देखाइदियो। कङ्ग्रेसको त्यही भनाइ छ, प्रचण्ड एउटा छन्, उनीहरूले पनि ए हामी जाने चुनावमा भनेका छन्। अब जाँदा जाँदै यो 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 खिचडी लिएर जाँदैछ चुनावमा, तर उनले पनि भन्छन् वातावरण चाहिँ बन्नु पऱ्यो भन्दैछ है। सो वातावरण बन्ने भन्ने अर्थ के त, अब के देखाउने यिनलाई, त्यो माने के सुरक्षा फले होइन हामी तिमीलाई पुरा सुरक्षा दिन्छौँ, चुनाव शान्तिपूर्ण हुन्छ भन्ने पुग्दैन भने अब के देखाउँछ, सुरक्षा बलले पनि देखाउन सक्दैन नि। त्यो न्यु यिनीहरूलाई जान पनि मन छ, त्यो जाँदाखेरि आफ्नो के होला भन्ने चाहिँ नि त्यो विश्लेषण गर्दाखेरि अगर मेरो त्यहाँ चान्स देखिनँ भनेदेखि म जान्नँ, र म चाहिँ सुरक्षा ठिक छैन भनेर भनिदिन्छु कि। सो यिनीहरू वाच एन्ड वेट एन्ड वाचको अवस्थामा चाहिँ सबै पार्टीहरू, तर सुप्रिम कोर्टले बिउजायो 84मा पुग्यो, बिउजाएन शङ्का छ कि त्यो हुन्छ हुँदैन चुनाव, शङ्का चाहिँ छ।
जस्तो अहिले पार्टी खोल्ने, वैकल्पिक पार्टी खोल्ने होडबाजी चलिरहेको छ। हर्क साम्पाङले पनि एउटा पार्टी खोले, श्रम संस्कृति पार्टी।
खोले
उनलाई निर्वाचन आयोगले आधिकारिकता पनि दियो, प्रमाणपत्र पनि दियो। उनले भनेका छन् यो मानसिक श्रम र भौतिक श्रमलाई चाहिँ जोडेर यो देश निर्माणमा अब राजनीति होइन देश विकासमा चाहिँ लाग्नुपर्छ भनेर एउटा अभियान सुरु गरेका छन्। कतिको सार्थकता पाउन सक्ला डाक्टर साहब?
You party खोल्दैमा के हुन्छ होइन, तर पार्टी खोल्नु त आपत्ति छैन। पार्टी खोल्नु आफ्नो विचार अब चाहिँ नि मुलुकलाई अगाडि बढाउनुलाई के गर्ने भन्ने कुरा पार्टीको आफ्नो विचार हुन्छ। कम्युनिस्टको एक स्टाइल छ भने कङ्ग्रेसको अर्को हुन्थ्यो। अब नयाँ नयाँ पार्टी आएछन्, उनीहरूले नयाँ विचार त देलान्, सो कोही आपत्ति छैन। तर आउँदाखेरि अब जितेर आउनु पऱ्यो नि त। आखिर त्यही संसद पुरानै अवस्थाको संसद पुरानै संविधान टेकेर जब जाँदैछ चुनावमा, तब त्यहाँ गएर फेरि नम्बरको सङ्ख्याको कुरा आउँछ। अब यो त पक्का हुन्छ कि चाहिँ भोट यताको उता काटिन्छ, उता उता काटिन्छ, गर्दाखेरि एकल पार्टीको अब सरकार त बन्नै सक्दैन, यो पक्का कुरा। मिलिजुली हुन्छ। अब त्यहाँ दुईवटा सिट भएकोलाई पनि सायद मन्त्री बनाउनु पर्ला, एउटा सिट भएकोलाई पनि सायद सङ्ख्या पुरानो मन्त्री बनाउनु पर्ला। त्यसो अवस्थामा मुलुक कहिले पनि स्थिरता हुँदैन। त्यसले पार्टी खोल्नु ठिक छ, तर कुरा के भने त्यसले फाइदा हामीलाई कति होला। अर्कोतिर पार्टी खोल्दाखेरि आफ्नो विचार त प्रकट गर्न सकिन्छ, मिडियाले पनि त्यो विचार प्रकट गर्छ, पार्टी वाइज त्यो बोलिन्छ, त्यो पनि ठिक छ। तर ओभरअल हाम्रो अहिलेको अवस्थाको जुन किसिमको व्यवस्था छ, यो पार्लियामेन्ट्री सिस्टम संसदीय व्यवस्थामा जति बढ्ता पार्टी आयो उति भोट चाहिँ चुनिँदै बाँडिँदै जान्छ। गर्दाखेरि एउटै पार्टी अगाडि बढ्न सक्दैन, अनि के त मिलिजुली सरकारकै अवस्थामा जान्छ। त्यो त फेरि के फरक पर्छ हामीलाई? त्यसैले यो सबै जे भएको छ एक्सर्साइज अहिले बिल्कुलै गलत भएको छ। एक्सर्साइज हुनुपर्छ एउटै कुरा चाहिँ नि चुनावमा जाँदाखेरि चाहिँ कार्यकारी के कुरा लिएर जाने, यो संसदको स्टाइलमा होइन, अब सानो संसदको लागि जानुपर्छ भने त्यो सबै होमवर्क गरेर अगाडि बढ्नु पर्थ्यो। अब त्यो बढेर नगरेर यही अब सुशीलाले भनिहाले यही संविधान टेकेर यही संसदको लागि त्यही पार्टी त्यही नेताहरू गऱ्यो भने त कुरा सिद्धिहाल्यो। नेपाल अझै अस्थिर अवस्थामा जाँदैछ, मुलुकले अझै दुःख पाउनु छ, म देख्दैछु। मुलुकले अझै पनि यो दशाबाट फुत्किन सकेका छैन, कुन ग्रह दशाले समातेको छ मलाई थाहा छैन, तर हामी पार चाहिँ भएको छैनौँ। इनफ्याक्ट हामी झन् झन् गहिरिएर गइरहेका छौँ। त्यसैले यो दल खोल्दैमा के के हुन्छ भने आशै गर्नु पर्दैन हो। तर अन्दाजन दल खोल्छ भने ठिकै, हामी त्यसलाई क्रिटिसाइज पनि म गर्न सक्दिनँ, किनभने कुनै दलले फाइदा पनि गर्ला। अब यी सबैको चाहिँ नि टार्गेट माने ऊ चाहिँ के छ भने उनीहरूको चाहिँ इन्सपिरेसन रवि लामिछाने हो, ऊ आयो 21 सिट जित्यो, तर त्यो सबैको त्यस्तो अवस्था हुँदैन कि अहिले त्यही रविको पार्टीले मान्छे तर्सा छन्, ओरे बाफ्रे यिनीहरू जुन त दियौँ के गर्दा रहेछ नि त, के हुँदो रहेछ भन्ने परिसकेको छ। त्यो 21 सिट लिएर पनि त आखिर उनले के पनि त गर्न सकेन नि, आफू मन्त्रीमण्डलमा गएपछि खतम पारिहाले। त्यही जनता इनफ्याक्ट त्यो रविको यिनको लागि रवि उदाहरण बनाएको छ, तर जनताको लागि चाहिँ रवि तर्साउने, त्यो रविको पार्टी तर्साउनुमा पुगेको छ। यिनको ए हच्किन्छ बाबा, यी इन्डिपेन्डेन्ट दिँदाखेरि त फेरि यही दशा हुने हो कि भने त्यो अब जनता अलिक हच्किएको छ कि, त्यसले अलिक विचार गर्नुपर्छ।
अहिले पुरै दोधारमा छ नि, के गर्ने के गर्ने, कसलाई चाहिँ भोट दिने भन्ने कुरा मान्छेलाई एकदम कन्फ्युजन छ।
दोधारमा छ
को पार्टी, पार्टी भनेर दिउँ त्यही पुराना पार्टी पुरानै नेता आउलान्, अब नयाँमा भनौँ भने कोही मिल्नेवाला छैनन्, यिनीहरूलाई दिएर यिनीहरूको पनि गति उस्तैको भन्ने छ। अहिले फेरि अब जेनजी आन्दोलन भएपछि जेनजीहरूको चाहिँ एउटा पार्टी बन्नुपर्छ, जेनजी जति चाहिँ एक ठाउँमा आउनुपर्छ भनिराख्दाखेरि जेनजीको समर्थनमा चाहिँ कुलमान घिसिङ लगायतले चाहिँ पार्टी खोल्ने, अब कुलमानले क्याबिनेटबाटै राजीनामा दिएर पार्टी खोल्ने भन्ने अर्को एउटा चर्चा पनि छ। कुलमानले अहिले त मेरो त्यस्तो मनस्थिति छैन भनेर उनले एउटा स्ट्याटस पनि स्पष्टीकरण पनि दिइसके, तर पनि आज पनि मिडियामा बारम्बार आइरहेछ कि कुलमानले पार्टी खोल्दै।
त्यो अहिलेको मन्त्रीमण्डलमा अगर काम गर्ने जेन्युनली माने लागि परेको चाहिँ त्यही कुलमान हो, त्यो कुलमान लागेको छ। कुलमानले पनि अहिले कमसेकम केही गर्न सकेको क्षमतामा छ। अहिले अब सिसडोल र बन्चे डाँडामा बालन शाह जानुपर्ने ठाउँमा ऊ गइकन मिलाएर आएको छ भनेमा त उनले के अवश्य उनले देखाइसकेको छ काम कार्यक्षमता के। कुलमानले अहिले बरु पार्टी चाहिँ नखोलेर अहिले यो 5 महिना जुन छ टर्म उसले त धेरै काम गर्न सक्छ, उसले गरिसक्यो। बन्चेरी डाँडा सिसडोलमा बत्ती पुऱ्याइसक्यो, ओके, त्यहाँ आफै गइकन उनले सबै भनिसक्यो म यो सबै टुङ्गो लाउँछु भनिसकेको छ, उसले त्यही काम गरोस्। अब मन्त्रीमण्डल छोडेर जाने बित्तिकै खति कसलाई भयो? देशलाई खति हुन्छ। मन्त्रीमण्डल छोड्यो भनेदेखि उसले पार्टी खोल्ला, पार्टी खोल्दैमा सफल त हुँदैन। त अन्त अहिले ऊ केही नेपालमा केही गर्ने क्षमताको पोइन्टमा छ, उसले गरेर देखा पनि राखेको छ, उसले त्यो नछोडोस्। अहिले मेरो विचारमा पार्टी खोल्नु छ भने पछि खोल बाउ, अहिले तिमी यस्तो ठाउँमा छौ, पार्टी खोलेर तिमी इलेक्टेड भएर आएर यो काम जुन आज गर्न सक्छौ त्यो बेला गर्न सक्दैनौ, सक्दै सक्दैनौ। कि त्यो बेलामा जेसुकै भए पनि तिमी पार्टी मन्त्रीमण्डलमा आयो भने पनि, पार्टी खोलेर जितेर आयो भने पनि तिम्रो यति सानो सङ्ख्या हुन्छ कि तिम्रो चाहिँ मिलिजुली सरकारमा तिमीले यो सबै काम गर्नै सक्दैनौ। अहिले तिमी त्यो पोइन्टमा छौ जब तिमी चाहेको कुरा गर्न सक्छौ। अब यो डेडिकेट लाइन कुरा आयो, सोल्युसन निस्क्यो, सिसडोलको बन्चुराको जहाँ मेयर बालन शाहले गर्न पर्थ्यो उनको प्राथमिकतामा त्यही थियो। उनले पहिले सुरुमा भनेका थिए गार्बेज डिस्पोजल मेरो प्राथमिकता भनेको थियो, त्यही गरेन, गर्दै गरेन, अन्ट अन्ट अन्टपन्ट अन्टपन्ट गर्दै आखिरमा यो स्ट्याटस देखेर खतम भयो। त्यसैले कुलमानले आज त्यहाँसम्म गएर उसले काम गरेको थियो। उसले चाहिँ नि पार्टी खोलेर अहिले चाहिँ नि त्यो पावर नगुमाओस्, किनभनेदेखि आज उसले मुलुकलाई 4 महिना पनि धेरै काम गर्न सक्छ र कुलमानले त्यो काम गर्छ। मेरो विचारमा देशको हेर्ने हो भनेदेखि कुलमानले आज पार्टी खोलेर जति गर्न सक्ला भविष्यमा आज त्यही ठाउँमा बसेर 4 महिनामा त्यो काम धेरै गुणा बढ्ता उसले गर्न सक्छ जुन पछि गर्न सक्दैन। उसले त्यो काम गरोस् अहिले। त्यसैले पार्टी खोल्दैछन्, सबै खोल्दैछन्। जेनजी भन्दाखेरि जेनजी पनि पार्टी पनि होइन, उनको कुनै प्रिन्सिपल छैन, फिलोसफी छैन, उमेर हद छ। उमेर हदमा चाहिँ नि अब मेरो नाति भनौँ, मेरो नाति एउटा विचार छ, अर्को अर्को विचार छ। यो कुनै पार्टी होइन। पार्टीमा चाहिँ के हुन्छ, फिलोसफी प्रिन्सिपलमा मान्छे मलाई कङ्ग्रेस पार्टीको सिद्धान्त मनपर्छ, फिलोसफी मनपर्छ, म त्यहाँ जोइन गर्छु। कम्युनिस्ट पार्टीको म मार्क्स लेनिनकोमा विश्वास गर्छु, त्यहाँ जोइन गर्छु। त्यो प्रिन्सिपल छ, फिलोसफी छ। तर जेनजीमा त केही फिलोसफी प्रिन्सिपल छैन।
युवा हुन्, युवाहरू चाहिँ नि जोस त छ, होस त केही पनि छैन, कुनै प्लान कसरी हुनसक्छ? यिनीहरू त हरेक मेरो नाति नै छ, जेनजीको उमेरमा पुगेछ, उसको विचार अर्कै छ, दुईवटा नातिहरूको अर्कै विचार छ। यो जेनजी भने त एउटा कस्तो भनेदेखि यो कुनै एक एक हुँदै होइन। जेनजी नाम दियो एउटा उमेर हदको एउटा पुस्तालाई नाम दिएको हो। त्यो मात्र कुनै एक प्रिन्सिपल, एउटा सिद्धान्त, एउटा प्रोग्राम हुने हो। उनलाई के छ भने भविष्यको मुलुक हाम्रो हो, तिमीहरू बुढा भइसकेका छौ, तिमीहरूले अब छोड, हाम्रो मुलुक बचाएर हामी पनि राख्न चाहन्छौँ, तिमीहरू पनि बचाउनुतर्फ जाऊ, मुलुकमा प्रगति गराइदिऊ ताकि हामी त्यो पोइन्टमा पुग्दाखेरि चाहिँ हामीले पनि प्रगतिको भोग गर्न पाऊँ भने त्यो उनीहरूको त्यो मात्र विचार हो। अब त्यो कसरी गर्ने के गर्ने त उनीहरू त प्लान पोलिसी छैन। अहिले पनि यो विद्रोह गरे, उनको सत्तामा जाने त कुनै प्रोग्राम थिएन नि त, सत्तामा पुऱ्याउने अवस्थामा पुगे, आफू त गएनन्, सत्तामा पुर्याउने अवस्थामा पुगे। सो जेनजीको पनि के जानु पर्थ्यो, हामी यो विद्रोहबाट सरकारमै जान्छौँ भनेर भन्न सक्नु पर्थ्यो, त्यो पनि होइन। भन्दाखेरि टोटल कन्फ्युजनमा छ जेनजी। सो जेनजी भने खालि उमेर हदको चाहिँ एउटा ग्रुप मात्रै हो, संसारभरिको मुभमेन्ट हो। यसले चाहिँ नि नेपालको लागि यसरी केही एउटा प्लान पोलिसी अगाडि बढ्छ भने हामीले सोच्नै पर्दैन। जे भयो भयो, विद्रोह गरे, अलिअलि पार्टीहरू तर्से, त्यहाँ अलिअलि त्यो सुधार गर्न खोजिरहेका छन्, त्यति मात्रै हो। तर यिनको टाउकोमा टेकेर राज्य गर्ने अरू आए, उनकै सहमतिमा आएका हुन्, तर यिनको त कुनै स्पेसै भएन, त्यो क्याबिनेटमा यिनको केही पनि स्पेस छैन है। जेनजीको हामीले एक्सपेक्ट गर्नु हुँदैन कि उनको प्रिन्सिपल र प्लान अनुसार चलेका छन्, त्यो एक्सपेक्ट गर्ने हुँदैन।
हवस्, यो महत्त्वपूर्ण समय र विचारका लागि तपाईँलाई धन्यवाद डाक्टर साहब।
कति मिनट भयो?